गर्नुपर्ने हुन्छ, त्यो भएको कारणले गर्दा स्वागत छ, स्वागत अभिवादन छ। तामाङज्यू जो अत्यन्तै दिग्गज हुनुहुन्छ, विद्वान हुनुहुन्छ, आगमन भएको छ, उहाँलाई पनि हामी यस परमात्मालाई पनि हामी स्वागत सम्मान प्रकट गर्नेछौँ। सबैजनाले यति पावन आत्माको आगमन भइरहँदाखेरि जीवन भइरहेको छ, जसले गर्दाखेरि एउटा पवित्र मार्ग प्रेरणाबाट प्रेरित एक थाहा छैन, उहाँप्रति पनि हामी आजको बाबुको घरमा हार्दिक स्वागत अभिनन्दन गर्न चाहन्छु। र यो एउटा गैर सरकारी संस्था भए पनि आध्यात्म जगतमा मानवलाई नैतिकवान चरित्रवान बनाउने संस्था हो, जसले एउटा घर गृहस्थलाई आश्रम बनाउन सिकाउँछ। आश्रम त्यसलाई भनिन्छ जहाँ पवित्रता हुन्छ, जहाँ शुद्धता हुन्छ। र शुद्ध र पवित्र स्थानलाई नै आश्रम भनिन्छ भने आज हामी हाम्रो मनलाई शुद्ध बनाउँछौँ, चित्तलाई शुद्ध बनाउँछौँ, वृत्तिमा श्रेष्ठता ल्याउँछौँ भने त्यो जीवन नै एउटा शुद्ध सन्यास जीवन बन्छ भने त्यो घर नै, त्यस्ता व्यक्ति बस्ने घर नै आश्रम बन्छ, जसको लागि हामीले घरबार त्याग गरेर कुनै जङ्गलमा जानुपर्ने या कुनै गेरु वस्त्र लगाउनु पर्ने, कुनै एउटा पहिचानलाई धारण गर्नुपर्ने आवश्यकता छैन। तर त्यसलाई मार्गदर्शन गर्न कोही त्यस्ता भिक्षु या कोही त्यस्ता सन्यासीहरू बन्नु भए तापनि बनाउने भनेको गृहस्थलाई नै हो। त्यसैले गृहस्थ आश्रमलाई कमल पुष्प समान बनाउने शिक्षा यस ब्रह्मकुमारी राजयोग सेवा केन्द्रमा दिइने गरिन्छ। यहाँ मूल्य शिक्षा, नैतिक शिक्षाका कुराहरू गर्ने गरिन्छ, जसले मानवलाई एउटा सुसंस्कृत बनाउने, सुसंस्कारी बनाउने कार्य गर्दछ। मानव जीवनमा हत्या, हिंसा, अपराधका कुराहरूलाई कसरी घटाउने र यो समाजमा भइरहेका जुन अराजकता छन् त्यसलाई कसरी न्यूनीकरण गर्ने, त्यसको लागि मनलाई नै हामीले संयम बनाउनुपर्छ भन्ने कुराको शिक्षा यहाँबाट प्रदान गरिन्छ। यहाँ हामी कुनै धार्मिक कुरा गर्दैनौँ, तर धर्मभित्र भएका विभेदका कुराहरू र यहाँ सर्वधर्मले मानेको एक परमात्मा को हो त, जसलाई हामी ज्योतिको रूपमा मान्ने गर्छौँ। परमात्मा एउटा बिन्दु र ज्योति हुनुहुन्छ, जसलाई हरेक धर्मले आफ्नै तरिकाले व्याख्या गरे पनि मानेको उसैलाई हो। आज सिद्धार्थ गौतम गौतम बुद्ध बन्नुभयो। सिद्धार्थ गौतमबाट बुद्धसम्मको यात्रालाई उहाँले तय गर्दाखेरि ज्योतिबाट उहाँले बुद्धत्व प्राप्त गर्नुभयो। जो चाहिँ एउटा वृक्षको मुनि बसेर तपस्या गरिरहँदा बुद्धत्वको प्राप्ति गर्नुभयो र आज उहाँले प्राप्त गर्नुभएको ज्ञानलाई मानव जगतमा फैलाउनु भयो शान्तिको सन्देशको रूपमा। त्यो सन्देश फैलाउनको लागि निमित्त हामी पनि बन्न सक्छौँ। आज उहाँको ज्ञानलाई प्राप्त गर्न सक्दा त्यो शक्ति आज ज्योतिबाट प्राप्त भयो। हिन्दू कल्चरमा पनि कुनै शुभ कार्य गर्दा दियो बाल्ने गरिन्छ, ज्योतिकै ध्यान गर्ने गरिन्छ। आज क्रिस्चियनहरूले पनि प्रे गर्दा क्यान्डलाइट गर्ने गर्नुहुन्छ। मुसलमानले पनि एउटा मस्जिद र मक्कामा गएर प्रार्थना गर्दाखेरि अल्लाहु अकबर भनेर प्रार्थना गर्छन्, तर त्यो नूर, नूरे लाही भनेर त्यो नूरलाई ध्यान गर्ने गर्छन्। नूर भनेको हिरा हो, ज्योति हो। आखिरमा सबैले मानेको त उनी ज्योतिलाई रहेछ नि। आपसमा हाम्रो विवाद किन, आपसमा आज धर्मको नाममा किन झगडा, आज आपसमा किन यो द्वन्द्व? किनकि मानवको मन यति धेरै असंयमित बनेको छ, यति धेरै आज विचलित बनेको छ। विचलित मनलाई एकाग्र गर्ने माध्यम भनेको आध्यात्म ज्ञान हो। यो आध्यात्म पथलाई पकड्ने हरेक क्षेत्र सही छ, तर यस क्षेत्रलाई बिगार्नको लागि आज व्यक्ति नै निमित्त बनेको छ।
हिजो भव्य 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 भयो, धेरै राम्रो काम भयो हिजो। साह्रै धेरै मानिसहरू, धेरै हाम्रा यहाँका साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू सबैले आएर मलाई धन्यवाद दिनुभयो। त्यो चाहिँ सबै कृपा त भगवान्कै हो र अनि हाम्रो गुरुको कृपा पनि हो। हामी दुई धेरै अगाडि 25-26 वर्षभन्दा बढी भयो होला परिचय भएको, अनि हामी त्यति अगाडिदेखि सँगसँगै छौँ। कहिले काभ्रे जान्छौँ, कहिले कता जान्छौँ। म गुरुको पछि लागेर ताइवान पनि पुगेँ। उहाँले निम्ताउनु भयो त म जानै पर्यो। गएर उहाँले मलाई त्यहाँ चाहिँ परिचय गराइदिनु भयो। त्यहाँ पनि देखेँ उहाँको एकदम ठुलो सम्मान, त्यहाँका जनताले गरेको मान मर्यादा। हामीले के चिनेको छ उहाँलाई? काठमाडौँ गएर हेर्नुहोस्, उहाँको दर्शन गर्नुको लागि मान्छेहरू हेलिकप्टरबाट उडेर आउँछन्, दर्शन गर्छन्, भेट्छन् र उहाँसँग आशीर्वाद लिनुको लागि त्यस्तो लाइन लाग्छन्। अनि मसँग उहाँको धेरै अगाडिदेखिको परिचय हुँदा म एक दिन लान्छु गुरुलाई भनेको थिएँ। त्यो एक दिन कहिले पनि आएन, भर्खर योपालि आइदियो। र त्यो मौका पाएर त्यो मौका दिनुभएको गुरुलाई धेरै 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 धन्यवाद छ। फेरि फेरि पनि कृतज्ञ छु म। यहाँ सारा सारा जनताहरू, हाम्रा दाजुभाइ दिदीबहिनीहरू छरपष्ट भएर बसेका यी सबलाई एक बनाउने मौका पाइयो र त्यो बेला बेलामा मिटिङ गर्दै बोलाउँदै विभिन्न जात जातिलाई बोलाउँदै मिटिङ गर्दै एक साथले उहाँले साथ दिएर यो सफल पारिदिनु भयो। त्यसको लागि यहाँहरूलाई पनि धन्यवाद। यहाँहरू पनि यहाँ उपस्थित भइदिनु भएको छ। धेरै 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 खुसी। मेरो यहाँ मेरो यो भाइ पुष्पले, अर्को भाइ सोहनले, आमाले कति जमर्को गर्नु मलाई आइदिए लाइन भनेर कति गरेको म आउन सकेको थिएन। यो कृपा पनि गुरुलाई नै दिन्छु म। उहाँकै कारणबाट मैले आउन मौका पाएँ। यत्रो ठुलो भवन बनिसकेको रहेछ, यत्रो सङ्गठन भइसकेको रहेछ, सबैको आत्मा शान्तिको लागि ओम शान्ति बनिसकेको रहेछ। त्यस कारणले म धेरै कृतज्ञ छु कि म आइपुगेँ आज र अब बेला बेला पनि आइरहनु पाऊँ र आउँछु नै भन्नु।
जस्तै यस्तो शान्त होस्, शान्ति प्राप्त हुन् भन्ने एउटा लक्ष्यमा यस्तै आश्रमहरू, ध्यानशालाहरू, ध्यान केन्द्रहरू, हामी हाम्रो भाषामा गोन्पा भन्छौँ। गोन भनेको पनि ध्यान गर्ने, त्यो जुन ध्यानसँग सम्बन्धित स्थान भन्ने हुन्छ र ध्यान केन्द्र भन्ने हुन्छ। त्यो अर्थमा त्यस खालको चाहिँ प्रवर्धन विश्वमा भइरहेको यस्तो जो अहिले मान्छेले मान्छेलाई नै सामान्य हामीले आँखा नदेखेको एउटा बेलामा चाहिँ कमिलाहरू किराहरूलाई कुल्चिएको जस्तो देखि देखि जाना जान हाम्रै सामान्यमा सयौँ मान्छेहरूलाई मान्छेले नै यो जो हत्या गरिरहेको जो हामी संसारमा देख्न पाउँछौँ। टेलिभिजनको पर्दाहरूमा हामी दिनदिनै हामी त्यो हेर्नु परिरहेको एउटा हाम्रो जस्तो यस्तो सुन्दर घर पनि ध्वस्त भएर भग्नावशेष इँटाका टुक्रा टुक्रा भएको देखिन्छ। त्यस्तो कुराहरू देख्दा मलाई पनि मनमा साह्रै नै छुन्छ, यो चित्तमा छुन्छ। त्यसकारण यसरी यस्तो चाहिँ आश्रमहरूमा प्रवेश गर्ने मैले अनुमति पाउँदा म पनि असाध्यै हर्षित छु। यहाँहरूको माझ यसरी उपस्थित हुन पाउँदा अरू धेरै लामो विषयवस्तुका कुराहरू म राख्न चाहन्न। म पनि गुरुआमाले भन्नुभएको जस्तै हामी आश्रममा बस्ने, गोन्पामा बस्ने जति पनि हामी साधना गर्छौँ, हामीमा वास्तवमा यो विभिन्न खालका वस्त्रधारी, अघि गुरुआमाले भन्नुभएको शब्द म फेरि प्रयोग गर्न चाहन्छु, विभिन्न खालका चाहिँ रङ्गी बिरङ्गी हामी त्यो जुन धारणा गर्छौँ, वास्तवमा हाम्रो चित्तलाई, हाम्रो मनलाई हामी जो आत्मा परमात्मा भन्ने गर्छौँ, यो मैले जानेको, मैले सिकेको यो जुन शाक्यमुनि सिद्धार्थ गौतमले बताउनु भएको अनुसार चाहिँ म चित्त भन्न म बढी रुचाउँछु, मन भन्न बढी रुचाउँछु। सायद हाम्रो यो मन हामी सरर आँखा चिम्म गर्दा कहिले म मेरो काठमाडौँको मेरो सानो वासस्थलमा म डेरामा पुग्छु, कहिले मैले सेवा गरेको लुम्बिनीमा पनि म यहीँ बसेर पुग्छु। यति यो मन भन्ने कुरा चाहिँ हामीले वास्तवमा यसलाई नियन्त्रण गर्न सक्यौँ भने, यसलाई बहसमा राख्न सक्यौँ भने वास्तवमा आज हामी ब्रह्मकुमारी राजयोग केन्द्र, हिजो हामी अति आदरणीय मेरो दाजु नारायण श्रेष्ठले जो बनाउनु भएको एउटा फुटसल, त्यो पनि स्वास्थ्यसँग जोडिएको छ, खेलसँग जोडिएको छ। त्यसले पनि हामीलाई स्वस्थ हुनलाई जुन उत्प्रेरणा प्रदान गर्नलाई उहाँले जो बनाउनु भएको थलोहरू छ, यो जहाँ गए पनि मलाई चाहिँ के लाग्छ भने यो आज म व्यक्तिगत रूपमा मेरो अनुभव मैले दुई चार शब्द मेरा अति आदरणीय आमाहरूको अगाडि, गुरुहरूको अगाडि, दाजुको अगाडि, गुरुमाको अगाडि वास्तवमा म त सामान्य साधारण हामी हाम्रो भाषामा झिक्तेम्पा भन्छौँ, बौद्ध भाषामा उपासक भन्ने गर्छौँ। हामी अर्को सरल भाषामा भन्नुपर्दा तपाईँ हामीले हामी मानव, हामी मान्छे भन्नु म रुचाउँछु। त्यो अर्थमा म पनि यसरी बस्ती बस्तीमा, गाउँ गाउँमा पुग्छु। कहिले म रातो लगाउँछु, कहिले पहेँलो लगाउँछु, कहिले सेतो लगाउँछु। अस्ति गुरुआमाले सोध्नुभएको थियो, सेतो भनेपछि हाम्रो भाषामा पनि असाध्यै पवित्र कार भन्छौँ, तार भन्छौँ। मैले संयोगले त्यत्तिकै मेरो मनमा चाहिँ जो भावमा त्यो बेलामा उत्पत्ति भएको कुरो मैले गुरुआमालाई पनि दर्शाएँ, यहाँहरूको बिचमा पनि म भन्न चाहन्छु। हाम्रो त्यो लामा गुरुजीहरूले हाम्रो बौद्धहरूको जो घरमा त्यो झन्डा गाडेको देख्नुहुन्छ हजुरले, झुन्ड्याएको देख्नुहुन्छ, फहराएको देख्नुहुन्छ, सबैको हितको लागि, विश्व शान्तिको लागि त्यो जुन माथिल्लो टुप्पोमा चाहिँ निलो हुन्छ, आकाशमा हामी जो निलो देख्छौँ त्यो निलो वास्तवमा त्यो बादलभन्दा माथिल्लो भागको गहिरो हामीले त्यसको चाहिँ अनुभव गर्न सक्दैनौँ। अङ्ग्रेजीमा त्यसलाई स्पेस भन्दो रहेछ, हामी अन्तरिक्ष भन्दो रहेछ। त्यो चाहिँ शून्य, त्यहाँ चाहिँ तपाईँ हामी यसरी नै हामी बस्दा पनि त्यहाँ हाम्रो कुर्सी, हामी एउटा कुखुराको प्वाख हाम्रो अगाडि उभिएको जस्तो, उडाएको जस्तो त्यहाँ चाहिँ भूगोलको चाहिँ गुरुत्व आकर्षण नभएको त्यसलाई चाहिँ हामीले चाहिँ शून्य, एउटा शून्यताको केन्द्र, निराकार, कुनै पनि कुराको आकार नभएको। र त्यसपछि जुन हामी सेतो कुरा आउँछ, त्यसपछि मुनि यो हामी सेतो वस्त्र धारण गरेका छौँ। हामी कार्पो भन्छौँ, कार्जिन भन्छौँ, हाम्रो काठमाडौँमा जानुभयो भने कारकानी भन्ने सुन्नुहुन्छ। यो सेतोसँग वास्तवमा त्यो बादलसँग जोडिएको हुँदो रहेछ र त्यो बादल भनेपछि वायुमण्डलसँग जोडिएको हुँदो रहेछ। हुन्छ दाजु। र त्यस कारणले गर्दा त्यो जुन वायु भयो, त्यसपछि मुनि जुन सूर्य देवता हामी मान्छौँ ताप भयो, त्यसपछि मुनि तपाईँ हामी हरियाली हुँदो रहेछ, त्यो जल भन्दो रहेछ, पानी भन्दो रहेछ, र त्यसपछि यो जमिन पहेँलो रङ्ग हुँदो रहेछ। यस्तो चिजहरूले वास्तवमा यो संसारलाई धानिरहेको छ। त्यसमा हामी आमा र बुवाहरू जो भन्छौँ, बिजुलीको भए प्लस र माइनस, एउटा माइनस छुटे पनि निप्छ, एउटा प्लस छुटे पनि निप्छ, भनेको अर्थ संसार चल्दैन। त्यो चाहिँ वास्तवमा हामी याब्युम भन्छौँ, त्यसले यो संसारलाई धानेको रहेछ। त्यो अर्थमा मैले अस्ति गुरुआमालाई त्यहाँ त्यो कलरको बारेमा गुरुआमाले जिज्ञासा राखी बक्सदाखेरि मैले त्यो कुरा व्यक्त गरेँ। यहाँहरूमा सानो यो मैले एउटा कुरो राखेँ।
म यहाँ शान्तिसँग जोडेको कारणले यो वास्तवमै शान्ति भनेको के हो भन्दा, शान्ति भनेको हजुरहरूले बाहिर सेतो लुगा लगाए जस्तो हाम्रो मनले पहिला शान्ति बनाउनु, हाम्रो मन शुद्ध हुनेले शान्ति बनिन्छ। मन शुद्ध किन हुन्छ भने हामी जहिले कहिले कहिले आँखा चिम्यो भने हामी संसार देख्दैनौँ, हामी हरेक कुरा देख्दैनौँ।
सुनिरहेछ।
त्यसैले हामी आँखा खोल्यो भने यो संसार देखेको जस्तै हुन्छ। तर पनि हामी कहिले कहिले बाती बाल्छौँ। बातीको अर्थ के हो भने हामी अन्जानामा छ भन्नु खोजेको होइन। बाती बालेपछि हामी संसार देख्छौँ, के देख्छौँ। त्यसै त्यो जस्तै हामी जुन शान्ति गुरुआमाहरूले, गुरुहरूले, धेरै सङ्घ संस्थाले समाजसेवा गरेर धेरै ठाउँमा गएर लुगा सेतो लाएर हुन्छ कि, मन्त्र जपेर हुन्छ कि, ध्यानमा बसेर हुन्छ कि भन्ने अर्थ चाहिँ के हो भने हामीले एउटा ठुलो यो संसारमा एउटा ठुलो स्थिति प्राप्त भन्छ। बुद्ध भगवान्ले ज्ञान गर्दा गर्दा धेरै होइन जीवन दान दिएर हरेक कुरा गरेर बुद्ध प्राप्त गरेर होइन, त्यस्तै के पाउने एउटा ठुलो फाइदा लिनु छ भनेको हामी चाहिँ के भन्छौँ भने नर्वे लिने लक्टौँ लक एउटा भन्छ। हामी चाहिँ यो संसार चाहिँ हामीले फाइदा लिनु सक्नेले धेरै लिनु पनि सक्छ, फाइदा लिनु नसक्नेले अन्जाना मान्छेहरूले के पनि नलिएर होइन रित्तै आएर रित्तै जान्छ भने जस्तै जुन शान्ति भनेको हाम्रो मनले शुद्ध बनाउँछ। मनले शुद्ध बनाउने गर्दा चाहिँ हरेक ज्ञानहरू पाउने रहेछ। जस्तै हाम्रो एउटा लोङछेम्पा, हाम्रो निङमा समुदायमा यो लोङछेम्पा भन्ने हुन्छ। लोङछेम्पाले 27 वर्ष होइन मेडिटेसन गर्दा पछि उहाँले लोङचेन बा लोङचेन जोतिन भनेर चोक्छेन भनेर प्राप्त गरेको, उहाँले लेखेको होइन किताबहरू होइन सातवटा किताब छ होइन। त्यस्तै हामीले अब एकदम यो मन्दिरमा आएर गुम्बामा आएर होइन यो गुरुमाहरूसँगै गुरुहरूसँगै ज्ञान लिएपछि हामीले चाहिँ के हुँदो रहेछ भने एकछिन ध्यानमा बसेपछि धेरै कुरा होइन हामीले थाहा नपाएको कुराहरू धेरै हुने रहेछ होइन। त्यो सबै थाहा पाएपछि हामीले मेडिटेसन जस्तोमा भएपछि बसेपछि हाम्रो मन शुद्ध हुँदै गएपछि हाम्रो ज्ञानको मोल खोल्ने रहेछ। ज्ञानको मोल खोलेपछि हामीले शान्ति पनि त्यहाँ पायौँ होइन, हामीले ज्ञान पनि त्यहाँ पायौँ होइन। हामीले एउटा संसारमा एउटा बेनिफिट दिने जस्तो होइन एउटा पाएर हामी चाहिँ अर्को ठाउँमा होइन कसैले हामीले अब हामीले सुखावादी भन्छ होइन, हामी बुद्धिस्टमा सुखावादी हिङ्गाम भन्छ होइन, हिङ्गामतिर जाने होइन। अब हजुरहरूको पनि होइन स्वर्गतिर जाने त्यस्तो बनेर छ होइन। हामी चाहिँ बढी जस्तो अब हामी लामा गुरुहरू बढी जस्तो ध्यानमा बस्नु चाहन्छ होइन, 3 वर्ष 6 वर्ष। मेरो गुम्बा चाहिँ म चाहिँ डोल्पामा जन्मेको कारणले डोल्पामा पनि डोल्पो बुद्ध भन्ने जन्मेछ, छेडिया पासाङ भन्ने जन्मेछ होइन। त्यस्तो गुरु उहाँहरूले लेखेको किताबहरू एकदम राम्रो, एकदम खतरा खतरा किताबहरू लेखेको छ। किनकि उहाँले पनि हामी जस्तै होइन, नखलेर नसिकेर यसो बस्यो भने खासै के हुँदैन, उनीहरूको नाम पनि हुँदैन, होइन, ज्ञान पनि पाउँदैन होइन। उहाँहरूले पनि यो एउटा मन्दिरमा आएर सिकेर अनि ज्ञान सिकेर ध्यानमा बसेर होइन त्यो सिके होला जस्तो लाग्छ होइन। त्यसैले यो गुम्बामा मन्दिरमा एकदम गुरुमाहरूसँग होइन ज्ञान लिने, अब शान्तिको ज्ञानहरू लिने, शान्ति ज्ञान मात्र होइन व्यवहारमा पनि शान्ति देखाउने होइन। धेरै ठाउँमा गएर नेपालको हरेक ठाउँमा गएर हामी चाहिँ होइन एकदम चाहिँ सेवाहरू, यो शान्तिको सेवाहरू, शान्तिको ज्ञानहरू दिने धेरै जरुरत देखिन्छ होइन। त्यसैले आज यहाँ आउनु पाउँदा धेरै खुसी भयो, धेरै चाहिँ राम्रो पनि भयो होइन हजुरहरूको। अनि यो भन्दै मेरो शब्दले यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
उनी ज्योति परमात्माको एउटा भनौँ न हामी सबैको स्नेहको सूचकको रूपमा आदरणीय गुरुप्रति हामी यो सद्भाव रूपमा भेट गर्दैछौँ। उहाँलाई परेको छ, आप ज्ञान और योग के दोनों पंखों की मजबूती द्वारा सदा उड्ने वाली आत्मा हो। उहाँ त सधैँ उड्ने नै हो नि त, होइन र? उहाँलाई परेको छ, आपने पवित्रता का पिलर मजबूत किया है, यह पिलर लाइट हाउस का काम करता है। उहाँ चाहिँ एउटा लाइट हाउस, यस्तो लाइट हाउस कि उहाँ जो बल्नुहुन्छ नि त्यो प्रकाश सबैलाई उज्यालो बनाउनुहुन्छ।
जे होस्, जे होस्।
त्यसैले ताराको लाइट हाउस। यो पहिलो पनि हजुरलाई, यो चाहिँ मैले उहाँलाई आफै छानेर दिएँ है। आप अपने समय को, सुखको प्राप्ति की इच्छा को सर्वप्रति महादानी बन्ने वाले महान आत्मा।
महान
यो हामी सबैले हामीले छानेर दिएको होइन कि गडको ब्लेसिङ हो नि त यो।
धन्यवाद।
हरेक सेकेन्ड नयाँ युगमा नवीनताको अनुभव गर्ने होला, जहाँ जानुहुन्छ त्यो नयाँपनको अनुभव हुन्छ अरे हजुरलाई। हजुरलाई आपके पास सेफ्टी का साधन परमात्मा बुवा होइन, बाबा र म, अरू कोही पनि छैन। यो छत्र छायाले अरू सबै छायालाई चाहिँ आउनै दिँदैन। ब्लेसिङ कार्ड दिएपछि एउटा
डराउँछ अलिअलि।
उहाँलाई परेको छ, जैसा समय वैसा अपने को मोल करने वाले रियल गोल्ड हो। समय अनुसार आफूलाई you turn गर्न सक्ने क्यापासिटी छ हजुरसँग। हजुरलाई हजुरमा त्यो शक्ति छ जसको शुद्ध भाइब्रेसनबाट व्यर्थ भाइब्रेसनलाई समाप्त गर्न सक्छ, त्यो क्यापासिटीवाला। हजुरलाई के मिलेको छ भने तपाईँमा सहन शक्तिको कवच छ जसले गर्दा सम्पूर्ण स्थितिलाई वरण गर्ने विघ्नजित आत्मा हुनुहुन्छ।
भए पनि हाम्रा खाँदबारी नगरपालिकाका प्रमुख श्री महेश थपलियाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक।
वरदान छ, आप झमेलो में फंसने के बजाय सदा मिलन के श्रेष्ठ मिलन। झमेला यताउति कुरामा बुद्धि जाँदैन अरे क्या उहाँ चाहिँ। अथोरिटी आत्मा हो, छ नि अथोरिटी है, भगवानबाट पनि अथोरिटी मिलेको छ।
Almighty authority.
सर्वशक्तिवान आपके अर्डर में ही, जिस समय जिस शक्ति को अर्डर करो हाजिर हो जाएगा।
आहा, आहा। तपाईँले पाउनुभयो। आमाले पनि लिनुहोस्। त्यो कुरा अब
यता आउनु, यता यता
अब उताबाट जानुहुन्छ।
पख्नु ल आमा, ल यहाँबाट जानु।
हजुर यता बस्नु, यो हजुर घटाउनु।
तान्नु आमा।
भाइ चाहिँ हजुर आउनु।
अब हजुरहरूले दिने, उहाँले लगाइदिनुहुन्छ है, लगाइदिने होइन है। आमा आउनु यता, यता आउनु, यता, यतापट्टि बिस्तारै गर्नु न। आज त डबल प्राप्ति छ, आशीर्वाद पनि मुखको मिठा पनि। अगाडि आउनु त, अगाडि यहाँ अलि यता, यहाँ बिचमा पनि आउनुहुन्छ।
अनि मेरो साथी को त? मेरो साथी को त?
तपाईँको साथी भने कुमार दाइ होला नि।